धन्यवाद। आज नन्दीकेश्वर महादेव मन्दिरको श्रावण महिनाको तेर्सो शनिबार, तेर्सो सोमबार, जुन आज श्रावणी मेलाका सभापति श्रीराम बेन्जुज्यू, सुर्यविनायक नगरपालिका जुन सल्लाहरीमा बस्नुहुन्छ माननीय सङ्घीय मान्य दुर्लभ थापाज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू जुन श्रीराम प्रसाद सत्यालज्यू, नगरपालिकाबाट कार्यपालिका सदस्यज्यू जुन सुनिल भुजेलज्यू लगायत वडा कमिटी टिमका पदाधिकारीहरूज्यू र यस नन्दीकेश्वर महादेव मन्दिर संरक्षक समितिका ड्यासमा रहनुहुने तुलसीदास बेन्जीज्यू, ड्यासभन्दा अगाडि रहनुभएका सम्पूर्ण भक्तजनज्यूहरूलाई म सुर्यविनायक नगरपालिका ९ को वडा अध्यक्षको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै जुन नन्दीकेश्वर महादेव जुन नङखेल साबी २ मा रहनुभएको छ, यो श्रावणी मेला चलिरहँदाखेरि नेपाल अधिराज्यभर शिव शक्तिपीठहरूमा चाहिँ यसरी नै मेला लागिरहेकै छ र यो नन्दीकेश्वर महादेव मन्दिर एउटा लिच्छवीकालीन मन्दिर रहेको र अघि हाम्रा इन्द्रजीले पनि यो नन्दीकेश्वर महादेव मन्दिरको विषयमा धेरै कुराहरू जानकारी दिनु भइसकेको छ र यसमा जुन तिनै तहका सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका निकायहरूबाट चाहिँ जुन नङखेलमा विभिन्न मन्दिर, खानेपानी, बाटाघाटा लगायत जे जति निर्माण भएका छन् त्यो तिनै तह सरकारलाई जस जान्छ र हामी स्थानीय तह भइसके पछाडि हामीले प्रमुखताका आधारमा जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी र बाटाघाटा हरेक निर्माण विकासका लागि चाहिँ हामीले नजिकबाट निहालिरहेका छौँ। र म सुर्यविनायक नगरपालिका ९ नम्बर वडामा आइसकेपछि तपाईँहरूलाई विदितै छ, जुन नङखेल ९ भनेको खानेपानीको चरम अभाव भएको, स्थानीय स्रोत साधन भए तापनि राम्रोसँग व्यवस्थापन हुन नसके पछाडिका जुन चुनौतीहरू छन् खानेपानीका, त्यसलाई चाहिँ चुनौतीहरूलाई चाहिँ हामीले निराकरण गर्दै सुर्यविनायक नगरपालिका ९ नम्बर वडामा चाहिँ अहिले तत्काल चाहिँ तिनवटा खानेपानी ट्याङ्की, बृहत खानेपानी ट्याङ्की निर्माण भइसकेका छन्। त्यसमा पलासे खानेपानी ट्याङ्कीदेखि लिएर नङखेल खानेपानी व्यवस्थापनको ट्याङ्कीदेखि लिएर यही नन्दीकेश्वर महादेवको दक्षिण भेगमा जुन प्रति जग्गा छ त्यहाँ 4 लाख लिटरको खानेपानी ट्याङ्की निर्माण भइसकेका छन्। अब यसलाई चाहिँ डिपिआर भइसकेका छन्। डिपिआर अनुसार चाहिँ अब हामी चाहिँ खानेपानी चाहिँ एक घर एक धारा भन्ने एउटा चुनावीताका नारा नै थियो, त्यसलाई चाहिँ हामीले एक घर एक धारा भनेको मतलब डिपिआर अनुसार चाहिँ हामीले त्यसलाई चाहिँ अगाडि बढाउँछौँ। यो वर्ष चाहिँ पाइप किनमेलदेखि लिएर अब ठेक्कापट्टा लाग्नेदेखि लिएर पाइप विस्तारदेखि लिएर सबै काम खानेपानीको चाहिँ करिब करिब त्यो अगाडि बढ्दैछ। र बाटाघाटा भनेको जस्तै हाम्रो सुर्यविनायक नगरपालिका ९ नम्बर वडा नि पहाडी क्षेत्र भएका र यो पहाडी क्षेत्रमा चाहिँ जति बाटाघाटा निर्माण गरिए तापनि बर्खा यामले चाहिँ जस्तै ठाउँ ठाउँमा पहिरोको अवरोध र भौगोलिक अवस्था नै यस्तै कारणले गर्दाखेरि करिब करिब हामी स्थानीय प्रदेश र सङ्घ सरकारले नै यो जुन काँक्राबारी आशापुरी महादेव मन्दिर जाने बाटोको लागि बजेट त प्रत्येक वर्ष बजेट आएको रहेकै छ र जति निर्माण गरे तापनि भिरपाखा जति बजेट हाले तापनि त्यहाँ भिरपाखाको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति पूर्ण रूप लिइसकेको छैन। यसपालि करिब करिब पलासेबाट आशापुरी जाने बाटो चाहिँ त्यो पिच हुने क्रममा रहेको छ र यसरी नै पलासे डोलेश्वर सडक खण्डबाट नन्दीकेश्वर महादेव मन्दिर हुँदै भाराली पुल जाने बाटो सडक खण्डमा पनि करिब करिब सङ्घीय सरकारबाट पहलमा 3 करोड विनियोजन भइसकेको छ। यसमा हामीले जुन पलासेबाट डोलेश्वर सडक खण्ड हुँदै त्रिवेणी र त्रिवेणी नन्दीकेश्वर हुँदै हामी भाराली पुलसम्म जे जति बाटाहरू छन् त्यसलाई स्तरोन्नति गर्दै पिच गर्न मिल्ने रहेछ पिच गर्छौँ र ग्रामीण जाली लगाएर भिरपाखाहरू चाहिँ वाल उठाउनु मिल्ने रहेछ भने प्राविधिकलाई देखाएर हामी त्यो अगाडि बढाउँछौँ र यही मान्य दुर्लभ थापाज्यूकै पहलमा 3 करोड बजेट विनियोजन भएको छ सङ्घीय मन्त्रालयबाट। र यस्तै विविध भनेको सङ्घ प्रदेश र स्थानीय सरकारबाट हामीले 9 नम्बर वडाभरि भनेको 9 नम्बर वडा भनेको यो नङखेल 2 मात्र नभइकन समग्र रूपमा काँकरबारीदेखि लिएर जगातेको पुल हुँदै पलासे साँगा र नलिनचोक एरियादेखि यो भेगलाई हामीले जनाउँछौँ। विकास निर्माण भनेको आवश्यकताका आधारमा हामीले निर्माण गरिरहेका छौँ र नन्दीकेश्वर महादेव मन्दिरको जुन आज जुन समितिले जुन आज श्रावणे मेलामा जुन माननीय ज्यू लगायत म यहाँ उपस्थित भएर तपाईँहरूलाई चाहिँ जुन विकास निर्माणका र मन्दिरका विषयमा आफ्ना विचारहरू राख्न पाएँ, त्यसको लागि चाहिँ हार्दिक आभार व्यक्त गर्दै जुन श्रावणी मेलाको जुन पहिलो सोमबार थियो त्यसमा चाहिँ म उपस्थित हुन सकिनँ। त्यसमा उपस्थित नहुनुको कारण भन्दाखेरि पाखागाउँमा भगवती खत्रीको जुन देहान्त भएको थियो त्यसकारण चाहिँ म तपाईँहरूसँग जुन बाजागाजा नाचगानसहित यहाँ नन्दीकेश्वर महादेव प्राङ्गणमा जुन श्रावणी मेला सुरु भएको त्यसमा उपस्थित हुन सकिनँ। यसै मञ्चबाट म जुन भगवती खत्रीलाई हार्दिक संवेदना प्रकट पनि गर्न चाहन्छु र अहिले बर्खायाम पनि छ, हरेक शिव मन्दिरहरूमा धर्मावलम्बीहरू जानुहुन्छ। त्यस विषयमै जस्तै काँक्राबारी आशापुरी महादेव मन्दिरमा पनि जुन 8 नम्बर वडाबाट जुन बाटोहरू अलिकति अस्वस्थ र त्यहाँ पहिरोको कारण र विविध कारण एउटा गाडी बिग्रियो भने अर्को गाडी पास नहुने त्यस्तो कारणले गर्दाखेरि त्यहाँ अस्ति भर्खर जुन सोमबार गाडी जाम भएर गाडी बिग्रेर त्यस्तो थियो बाटोहरू। हामीले चाहिँ श्रद्धालु भक्तजनहरूलाई म यसै मञ्चबाट के भन्न चाहन्छु भने जुन पलासे छ, जुन डोलेश्वर हुँदै पलासे जाने बाटोबाट पलासेबाट डोके खोला हुँदै काँकरबारीबाट हामी आशापुरी पनि जान सक्छौँ र अर्को भनेको झोलुङ्गे पुल हुँदै हामी आशापुरी महादेव मन्दिर पनि जान सक्छौँ। यो वैकल्पिक बाटोको रूपमा श्रद्धालु भक्तजनहरूले चाहिँ प्रयोग गरिदिनु हुनेछ भन्दै आजको यस कार्यक्रमबाट चाहिँ म बिदा हुन्छु। हस्त, नमस्ते।